नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मध्यपूर्वमा रहेका नेपालीहरूको अवस्था बुझ्न सरकारले तथ्याङ्क सङ्कलन गरिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण मध्यपूर्वमा उत्पन्न भएको परिस्थितिलाई मध्यनजर गर्दै नेपालीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको जानकारी दिए। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले हालसम्म 28,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएको जानकारी दिएका छन्। मन्त्रालयमा हाल सञ्चालित 24 घण्टाको हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको समेत उनले बताए। उनले नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको बताएका छन्। उनका अनुसार बहराइन र कुवैत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल ल्याउने गरी सहजीकरण भइरहेको समेत छ। प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत भएको छ। सभाको आजको बैठकबाट मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत भएको हो। सभामुख डोलप्रसाद अर्यालले निष्पक्ष र स्वतन्त्र भएर कार्य सम्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। आज प्रतिनिधि सभामा सम्बोधन गर्दै अर्यालले आफू दलीय आधारमा संसद पुगेर सभामुख पदमा निर्वाचित भए पनि पदीय गराममा राखेर काम गर्ने जनाएका हुन्। उनी हिजो सर्वसम्मत रूपमा सभामुख चयन भएका थिए। अर्यालले सङ्ख्याका आधारमा दल वा सांसदहरूलाई सदन फरक व्यवहार नगर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसद प्रेम प्रसाद डंगोलले सांसद भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। राष्ट्रिय सभाको उपाध्यक्ष निर्विरोध निर्वाचित भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका थिए। प्रतिनिधि सभाको नियमावली लेखनका लागि 15 सदस्यीय नियमावली मस्यौदा समिति गठन भएको छ। सांसद कविन्द्र बुर्लाकोटीको प्रस्तावमा संसदले रासोपाका सांसद गणेश पराजुलीको सभापतित्वमा मस्यौदा समिति गठन गरेको हो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका लेखा अधिकृत झलक शर्मा पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज उनी विरुद्ध मुद्दा दायर गरेको हो। पौडेलले गैरकानुनी रूपमा 2,58,64,324 रुपैयाँ आर्जन गरेको पाइएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिए। उनले आर्जन गरेको उक्त रकमलाई लुकाउन सहयोग गर्ने गरी श्रीमती हुमा कुमारी उपाध्याय सहित अख्तियारले जमुना कुमारी रोका छेत्री, हरिप्रसाद पौडेल र शान्ति दराई विरुद्ध पनि मुद्दा दायर गरेको छ। उपाध्यायलाई रु 2 करोड 23 लाख, रोका छेत्रीलाई रु 1 करोड 63 लाख 6 हजार र पौडेल र दराईलाई रु 1 करोड 38 लाख बिगो माग दाबी गरिएको छ। नेपाली सिनेमाका चर्चित निर्देशक तुलसी घिमिरेलाई मानार्थ नेपाली नागरिकता प्रदान गर्न सरकारले प्रक्रिया अगाडि बढाएको छ। सूचना तथा सञ्चार मन्त्रालयले गृह मन्त्रालयलाई पत्रचार गर्दै घिमिरेलाई मानार्थ नागरिकता उपलब्ध गराउन आवश्यक प्रक्रिया अगाडि बढाउन अनुरोध गरेको हो। नेपाली भाषा, कला र संस्कृतिको उत्थान तथा विकासमा निर्देशक घिमिरेले पुर्याएको विशिष्ट योगदानको कदर गर्दै उनलाई यो सम्मान दिन लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जानकारी दिएको छ। यस वर्ष चैत्रमा मात्र 23 स्थानमा बर्ड फ्लू रोग देखिएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले चैतमा मात्रै 23 ठाउँमा बर्ड फ्लू देखा परेको जानकारी दिए। यसअघि चैत्र अगाडि यस वर्ष बर्ड फ्लू देखिएको थिएन। नयाँ सरकार आएपछि निराशाजनक देखिएको शेयर बजार आज भने दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 83.33 अङ्कले बढेर 2760.02 को बिन्दुमा पुगेर बन्द भएको छ। एउटा विदेशको खबर, इरान र संयुक्त राज्य अमेरिका बीच तीव्र बन्दै गइरहेको युद्धका बीच 45 दिनको युद्ध विराम र स्ट्रेट अफ हर्मुज पुनः खोल्ने प्रस्ताव अघि सारिएको छ, जसले जारी युद्धलाई अस्थायी रूपमा रोक्ने सम्भावना देखाएको छ। मध्यपूर्वका दुई अधिकारीका अनुसार इजिप्ट, पाकिस्तान र टर्कीका मध्यस्थकर्ताहरूले तयार पारेको उक्त मस्यौदा प्रस्ताव दुवै पक्षलाई पठाइएको छ, तर अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया भने आएको छैन। उक्त प्रस्तावले 45 दिनको समयावधिमा विस्तृत वार्ता गरी स्थायी युद्ध विराममा पुग्ने वातावरण तयार गर्ने लक्ष्य राखेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।